आज संसारमा सबैभन्दा धेरै धर्म मानिने व्यक्ति भनेको क्रिस्चियन धर्ममा हो। तर क्रिस्चियन धर्ममा पनि हामी देख्छौँ धेरै व्यक्तिहरू, धेरै डिनोमिनेसन, धेरै उपदेश र धेरै मतहरूका छन् र हरेकले आफ्नो आफ्नो तरिकाले परमेश्वरलाई हेर्ने गर्छन्। र तर ती डिनोमिनेसनहरूमा पनि कसै कसैले प्रभु येशूलाई ईश्वर मात्र भन्छन्, तर उहाँको पीडा, उहाँको थकान, उहाँको दुःख, उहाँको प्रार्थना त्यसलाई बेवास्ता गर्छन्। अनि अर्कोतर्फ यस्ता डिनोमिनेसनहरू पनि छन् जसले येशूलाई केवल एउटा मानिस वा एउटा महान गुरु वा एउटा महान अगमवक्ता मात्र ठान्छन्, तर परमेश्वरको पुत्र भनेर स्वीकार गर्दैनन्। तर बाइबल स्पष्ट छ, प्रभु येशू ख्रीष्ट पूर्ण मानिस हुनुहुन्थ्यो र पूर्ण परमेश्वर हुनुहुन्थ्यो भनेर स्पष्ट रूपमा बताइएको छ। मानिसको रूपमा उहाँले हामीले जस्तै सास फेर्नुभयो, हामीले जस्तै काम गर्नुभयो, प्रार्थना गर्नुभयो, तर फेरि पनि पाप कहिल्यै गर्नु भएन। र उहाँले देखाउनु भयो कि एउटा मानिस पनि पूर्ण रूपमा पिताको इच्छा अनुसार बाँच्न सक्छ। प्रभु येशू उहाँ केवल हाम्रो उद्धारकर्ता होइन, उहाँ हाम्रो आदर्श पनि हुनुहुन्छ। आउनुहोस् आजको विषयमा हामी हेर्नेछौँ कि येशू साँच्चै मानिस हुनुहुन्थ्यो, परमेश्वर हुनुहुन्थ्यो, र किन आफूलाई उहाँले परमेश्वरको पुत्र र मानिसको पुत्र भन्नुभयो। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। बितेका दिनहरूमा हामीले परमेश्वरको अनुग्रहद्वारा हाम्रो क्रिस्चियन उपदेशका धेरै कुराहरू हामीले हेरेका थियौँ। बाइबल, परमेश्वर, त्रिएक परमेश्वर र त्रिएक परमेश्वरमा हामी एकुण्टा गर्दै हेर्दाखेरि हामीले परमेश्वरको विषयमा पनि हेरिसकेका छौँ। र अनि येशूको बारेमा हामीले सुरु गर्दै थियौँ, त्रिएक परमेश्वरमा पुत्रको बारेमा। पुत्र यानि कि येशू ख्रीष्ट। येशू ख्रीष्टमा हामीले देखेका थियौँ कि किन प्रभु येशूलाई प्रभु येशू ख्रीष्ट भनिन्छ, कसरी उहाँ इमानुएल हुनुहुन्छ। र त्यही इमानुएलको विषयमा आज हामी जाँदैछौँ कि किन प्रभु येशूले आफूलाई परमेश्वरको पुत्र र कुनै कुनै ठाउँमा मानिसको पुत्र भन्नुभएको छ। अब जब हामी येशूलाई हेर्दछौँ, बितेका दिनमा हामीले देखेका थियौँ कि येशूभित्र दुईटा व्यक्तित्व छन्, एउटा परमेश्वर, एउटा मानिस। त्यसैले प्रभु येशू ख्रीष्ट जब आफ्नो बारेमा कुरा गर्नुहुन्छ, उहाँका समयका यहुदी मानिसहरूसँग कुरा गर्दा के भन्नुहुन्छ हामी हेर्नेछौँ। यूहन्नाको सुसमाचार 10:36 हामी पढ्छौँ, पिताले पवित्र तुल्याएर संसारमा पठाउनु भएको व्यक्तिले म परमेश्वरको पुत्र हुँ भन्दा कसरी ईश्वर निन्दा हुन्छ? अनि अझै एउटा अर्को वचन पनि हामी पढ्नेछौँ, दोस्रो यूहन्ना 1:3लाई, परमेश्वर पिता र पिताका पुत्र येशू ख्रीष्टबाट अनुग्रह, कृपा र शान्ति हामीसँग सत्यता र प्रेममा रहनेछ। हामीले के पढ्यौँ? परमेश्वर पिता र पिताका पुत्र येशू ख्रीष्टबाट, अर्थात् परमेश्वरको पुत्र येशू ख्रीष्ट। अझ एउटा अर्को वचन पढ्नेछौँ अनि हामी सँगै यसलाई व्याख्या गर्नेछौँ। पहिलो यूहन्ना 3:8, जसले पाप गर्छ त्यो दियाबलसको हो, किनकि दियाबलसले त सुरुदेखि नै पाप गर्दै आएको छ। दियाबलसका कामहरू नष्ट पार्नलाई परमेश्वरका पुत्र प्रकट हुनुभएको हो। यहाँ पनि के लेखिएको छ? परमेश्वरको पुत्र यसै कारण प्रकट हुनुभएको हो कि दियाबलसका कामहरूलाई नष्ट गरून्। परमेश्वरको पुत्र, परमेश्वरको पुत्र, परमेश्वरको पुत्र, हामीले 3 पटक यस वचनलाई पढ्यौँ। यी वचनहरूमा हामीले यो कुरा पढ्यौँ, अर्थात् यी वचनहरूले स्पष्ट रूपमा भन्दछन् कि येशू ख्रीष्ट को हुनुहुन्छ? उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ। तब यसमा प्रश्न उठ्छ कि येशू परमेश्वरको पुत्र कसरी हो, वा के उहाँ परमेश्वरको छोरा हो? किनकि हामीले आफ्नो सीमित बुद्धिले हामी हेर्दाखेरि पुत्र भनेको हाम्रो दृष्टिमा छोरा वा कसैको हामी भन्छौँ son of anyone, right? हामीले बिते हप्ता पनि सिकेका थियौँ कि येशूलाई इमानुएल पनि भनेको छ, अर्थात् इमानुएल शब्द हामीले हेरेका थियौँ कि परमेश्वर हाम्रो बिचमा। त्यस इमानुएल शब्दमा हामीले सिकेको कुरा कि प्रभु येशू ख्रीष्टको त्यो एक शरीरमा दुईटा व्यक्ति छन्। प्रभु येशू ख्रीष्ट जब यो धरतीमा हिँडिरहनु भएको थियो, उहाँ को हुनुहुन्थ्यो? उहाँ इमानुएल हुनुहुन्थ्यो, यानि कि परमेश्वर मानिसहरूसँग, अर्थात् परमेश्वरले मानिसको शरीर धारण गरेर हिँडिरहनु भएको थियो। त्यसैले येशूलाई इमानुएल भनिएको थियो। इमानुएल नाम उहाँलाई दियो। अब येशू इमानुएलको अर्थ येशूमा ईश्वरत्व पनि छ र येशूमा हामी जस्तै मनुष्यत्व पनि छ। त्यसैले येशूले आफूलाई कहिले परमेश्वरको पुत्र भनेर पुकार्नुभयो र कहिले मानिसको पुत्र भन्नुभयो। अब किन प्रभु येशूले यस्तो भन्नुभयो त? किनभने परमेश्वरको पुत्रले उनको परमेश्वरत्वलाई देखाउँछ, अर्थात् सम्पूर्ण परमेश्वर, 100% परमेश्वर। र मानिसको पुत्र जब उहाँले आफैलाई भन्नुहुन्छ, येशूले यो देखाउँदै हुनुहुन्छ कि उहाँ सम्पूर्ण मानिस हुनुहुन्छ, 100% मानिस। अब जब हामी येशूलाई हेर्छौँ त के येशू परमेश्वरको पुत्र हो? येशू को हो? ध्यान दिएर बुझ्नुहोला। धेरै व्यक्तिहरूले येशूलाई अवतार भन्छन्। अवतार तपाईँलाई थाहा छ, जसको कसैको जन्म हुँदैन, तर एउटा इन्कार्नेसन एक तरिकाले भन्ने हो भने। तर येशू अवतार होइन। येशू कुनै गुरु पनि होइन जो धेरै व्यक्तिहरूले भन्छन्। येशू कुनै महापुरुष पनि होइन, न त येशू कुनै देवता हो, न त येशू परमेश्वरको पुत्र हो। ध्यान दिनुहोला, परमेश्वरको कुनै परिवार छैन, अर्थात् न त परमेश्वरको कुनै पत्नी छ, न परमेश्वरको कुनै छोरा। बरु परमेश्वर एकमात्र साँचो परमेश्वर हुनुहुन्छ, उहाँको कुनै परिवार वरिवार छैन। तब प्रश्न उठ्छ, त येशूले किन भन्नुभयो त नि म परमेश्वरको पुत्र हो भनेर? पवित्र शास्त्र बाइबलमा किन लेखिएको छ परमेश्वरको पुत्र भनेर? हामीले पढेका वचनहरू र अन्य धेरै वचनहरूमा लेखिएको छ कि येशू परमेश्वरको पुत्र हुनुहुन्छ। परमेश्वरको पुत्र यसै कारण प्रकट हुनुभयो कि शैतानका कामहरूलाई नष्ट गरून्, हामीले पढ्यौँ। किन येशूलाई परमेश्वरको पुत्र भनियो? यो कुरा बुझ्नको लागि आजको हाम्रो विषय यही हो, परमेश्वरको पुत्र। अब यसमा तपाईँहरूले ध्यान दिनुहोला, येशू परमेश्वरको पुत्र होइन। हामीले जब पुत्र भन्छौँ, हामीले पुत्र भन्दाखेरि परमेश्वर सबभन्दा माथि अनि पुत्र अलिकति सानो, त्यस हिसाबले नसोच्नुहोला। येशू स्वयं परमेश्वर हुनुहुन्छ। उहाँलाई परमेश्वरको पुत्र किन भनिएको छ र उहाँलाई मानिसको पुत्र पनि भनिएको छ? अर्थात् बितेको हप्ता हामीले सिकेको अर्को विषय, येशूलाई प्रभु पनि भनिएको छ, येशूलाई येशू पनि भनिएको छ, येशूलाई ख्रीष्ट पनि भनिएको छ। त हामीले त्यसबमा के देखेका थियौँ कि जो येशूलाई यो नाम दिएको छ प्रभु, येशू, ख्रीष्ट, यी सब येशूको नाम होइन, यी सबै येशूका काम हुन्। भन्यो भने येशूको पद हो, उनको लागि दिएको शीर्षक हो, त्यो उहाँको नाम होइन। जस्तो आज धेरै धेरै अक्रिस्चियन व्यक्तिहरूले भन्ने गर्छन् कि तिमीहरूको परमेश्वरको नाम के हो? येशू। येशू परमेश्वरको नाम होइन, त्यो उहाँलाई दिएको, त्यो काम गर्न आउनुभएको त्यो कामलाई, त्यो टाइटललाई देखाउँदैछ। हेर्नुहोला प्रिय श्रोताहरू, जबसम्म परमेश्वरको आत्माले यी कुराहरूलाई हामीलाई खोलेर दिनुहुन्न, हामीले बुझ्न सक्दैनौँ। त्यसैले म तपाईँहरू एक एकजनालाई अनुरोध गर्दछु कि प्रार्थनासहित यी विषयहरूलाई बुझ्ने प्रयास गर्नुहोला। तब मात्र परमेश्वरले हाम्रो आँखाहरू खोल्नुहुनेछ, तब मात्र यस विषयलाई हामीले बुझ्न सक्छौँ। अब हाम्रो विषयमा हो हामी कि येशूलाई परमेश्वरको पुत्र किन भनियो? के उहाँ परमेश्वरको छोरा हुनुहुन्छ जसरी हाम्रो छोराछोरी जन्मिन्छन्? ध्यान दिनुहोला, येशू परमेश्वरको छोरा होइन, बरु येशू ख्रीष्ट स्वयं परमेश्वर हो। त प्रश्न उठ्छ, यदि उहाँ परमेश्वर हुनुहुन्छ भने आफूलाई किन परमेश्वरको पुत्र भन्नुभयो त? हामी एउटा उदाहरणबाट यसलाई सिक्नेछौँ। क्रिस्चियन जगतमा हामीले भन्यौँ कि येशूलाई परमेश्वरको पुत्र भनिएको छ, तर त्यो शारीरिक रूपमा जन्मिएको हाम्रो जस्तो पुत्र होइन। तर जब उहाँलाई पुत्र भनिएको छ, एउटा शीर्षक हो, एउटा टाइटल हो, जसले उहाँको परमेश्वरसँगको त्यो सम्बन्धलाई देखाउँछ, उहाँको कामलाई र उहाँको अधिकारलाई देखाउँछ। जस्तै विभिन्न हामीले शीर्षकहरू हेरेका थियौँ, प्रभु, येशू, ख्रीष्ट, यी सब उहाँको एउटा गहिरो कामलाई देखाउँछन्, उहाँको उद्देश्यलाई देखाउँछन्। यो कुरोलाई राम्रोसँग बुझ्नको लागि हामीले एउटा उदाहरणसित हेर्नेछौँ। हामी सबैलाई थाहा छ, नेपालको इतिहासमा एउटा महान राजा पृथ्वी नारायण शाह, जसले नेपालको एकीकरण गर्नुभएको थियो। उहाँको राज्यमा उहाँलाई धेरै नामहरू दिएका थिए र हरेक नामले उहाँको व्यक्तित्वलाई वा उहाँको कामलाई देखाउँदथ्यो। अब सबैभन्दा पहिला उहाँलाई राजा भने, उहाँको छोराले उहाँलाई बुवा भने, नेपालका हामीले उहाँहरूलाई एकीकरणका कर्ता भन्छौँ र उहाँको नाम पृथ्वीनारायण शाह पनि हो। त हरेक टाइटल, हरेक शीर्षक, राजा, बुवा, एकीकरणकर्ता, यो सब उहाँको त्यो काम हो जुन उहाँले गर्नुभयो। तर उहाँको नाम के हो? पृथ्वीनारायण शाह। त जब हामी उहाँलाई भन्छौँ कि उहाँ पृथ्वीनारायण शाह हो, त त्यो उहाँको नाम हो। तर राजा, बुवा र एकीकरणकर्ता त्यो उहाँको काम हो। त्यस्तै गरी जब हामी येशू ख्रीष्टको कुरा गर्छौँ, येशू ख्रीष्ट को हुनुहुन्छ?
उहाँ स्वयं परमेश्वर हुनुहुन्छ। परमेश्वरको पुत्र, मानिसको पुत्र, येशू, प्रभु, ख्रीष्ट, यो सब एउटा पदवी हो, टाइटल हो, अर्थात् त्यो पद हो, त्यो काम हो। ध्यान दिनुहोला, उहाँको कुनै नाम छैन। हामीले हाम्रो उदाहरणमा के हेऱ्यौँ, एउटा व्यक्ति के को थिए, पृथ्वी नारायण शाह, तर परमेश्वरको विषयमा उहाँको कुनै नाम छैन। जति पनि नाम हामीले अध्ययन गरिरहेका छौँ, परमेश्वरको पुत्र, मानिसको पुत्र, प्रभु येशू ख्रीष्ट, यो सबै टाइटल हो, यो सबै शीर्षक हो। अब यहाँ कसले के गरिरहेको छ? परमेश्वरले मानिसको रूपमा काम गरिरहनु भएको छ। यानि के येशू को हुनुहुन्छ? येशू स्वयं परमेश्वर हुनुहुन्छ। त हामी आफ्नो प्रश्नमा फेरि आउँ कि उहाँलाई परमेश्वरको पुत्र किन भनियो? परमेश्वरको पुत्र येशू परमेश्वरको पुत्र होइन, परमेश्वरको छोरा होइन, बरु परमेश्वरको पुत्र भन्ने शीर्षकले उहाँको कामलाई देखाउँछ, उहाँको त्यस पदवीलाई देखाउँछ। जस्तै कि राजा, राष्ट्रपति, प्रधानमन्त्री वा मुख्यमन्त्री, यो एउटा पद हो। त्यस्तै गरी परमेश्वरको पुत्र र मानिसको पुत्र जुन टाइटल दिएको छ, यो पनि एउटा पद हो, एउटा टाइटल हो। अनि कसलाई दिएको पद हो? परमेश्वरको हो, जो मानिसको रूपमा यस धरतीमा आउनुभयो। त हामी फेरि आफ्नो प्रश्नमा फर्केर आउँ, त उहाँलाई परमेश्वरको पुत्र किन भनियो? किनभने परमेश्वरको पुत्रले येशूको अनन्तकालको त्यस दर्जालाई देखाउँछ। अर्थात् उहाँको कुनै सुरुवात छैन, उहाँको कुनै अन्त्य छैन, उहाँ अनन्तकालीन परमेश्वर हुनुहुन्छ, उहाँ अपरिवर्तनीय परमेश्वर हुनुहुन्छ। र अनि मानिसको पुत्र भनेर जब भनिएको छ, त्यो पनि एउटा टाइटल हो। त्यसले के बताइरहेको छ कि येशू जुन नाम छ, जुन व्यक्ति छ, त्यो समयको अधीनमा हुनुहुन्छ। ध्यान दिनुहोला, मानिसको पुत्र भन्दाखेरि येशू एउटा समयको अधीनमा हुनुहुन्छ, तर जब परमेश्वरको पुत्र भनिन्छ त्यही व्यक्तिलाई उहाँ समयभन्दा बाहिर हुनुहुन्छ। अब प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ त? इम्मानुएलको अर्थ के हो त्यो हामीले बुझिसक्यौँ। यानि कि परमेश्वरको रूपमा येशू पूर्ण परमेश्वर हुनुहुन्छ र मानिसको रूपमा उहाँ सम्पूर्ण मानिस हुनुहुन्छ। ईश्वरत्वमा येशू अनन्तकालीन परमेश्वर स्वयं हुनुहुन्छ। उहाँको कुनै सुरुवात छैन, उहाँको कुनै अन्त्य पनि छैन, उहाँ अपरिवर्तनीय हुनुहुन्छ। त्यसैले प्रभु येशू ख्रीष्ट जब कुरा गर्नुहुन्छ आफूलाई के भन्नुहुन्छ? म हुँ भन्नुहुन्छ। I am that I am. यो कुरालाई बुझ्नको लागि प्रस्थानको 3 अध्यायको 13 र 14 वचन पढौँ, जहाँ मोशा र परमेश्वरको भेट भएको छ। मोशाले परमेश्वरलाई भने, हेर्नुहोस्, जब म इस्राएलीहरू कहाँ गएर तिनीहरूलाई भन्नेछु, तिमीहरूका पिता पुर्खाका परमेश्वरले मलाई तिमीहरू कहाँ पठाउनु भएको हो, तब तिनीहरूले उहाँको नाउँ के हो त भनेर सोध्यो भने मैले तिनीहरूलाई के भन्ने? तब परमेश्वरले मोशालाई भन्नुभयो, म जो हुँ म हुँ। फेरि उहाँले भन्नुभयो, इस्राएलीहरूलाई तैँले यसो भन्नु, म हुँ भन्नेले तिमीहरू कहाँ मलाई पठाउनु भएको हो। यहाँ लेखिएको कुरा परमेश्वरले आफ्नो नाम बताइरहनु भएको छ। अनि नाम के हो? म जो हुँ म हुँ। त येशू को हुनुहुन्छ? येशू परमेश्वरत्वमा नम्बर 2 होइन, येशू स्वयं परमेश्वर हुनुहुन्छ, जसले आफूलाई भन्नुभयो म जो हुँ म हुँ, I am that I am. यानि कि त्यही म जो हुँ सो हुँले मानिसको शरीर धारण गर्नुभयो, यस धरतीमा आउनुभयो, हाम्रो बीचमा हिँड्नुभयो र यस धरतीमा आउनको लागि जुन शरीर उहाँले धारण गर्नुभयो त्यस शरीरको नाम, जसरी हाम्रो एक एकको नाम छ, उहाँले त्यस शरीरलाई येशू नाम दिनुभयो। यानि कि येशू को हो? म जो हुँ सो हुँ। अर्थात् उहाँ जो एकमात्र परमेश्वर हुनुहुन्छ, जो आदिदेखि अन्त्यसम्म हुनुहुन्छ, अल्फा र ओमेगा हुनुहुन्छ, उहाँलाई छोडेर अर्को कुनै परमेश्वर छैन। त्यही परमेश्वर येशू हो। अर्थात् यो येशू परमेश्वरले पठाएको कुनै अगमवक्ता होइन, यो येशू परमेश्वरले पठाएको कुनै दूत होइन, यो येशू परमेश्वरले पठाउनु भएको कुनै प्रतिनिधि पनि होइन, यो येशू कुनै स्वर्गदूत पनि होइन, बरु त्यही हो जो जलिरहेको पोथ्रोमा मोशालाई भेट्नु भएको थियो, म जो हुँ सो हुँ। यो त्यही हो जो पुरानो नियममा इसरायलको त्यस मन्दिरमा आफ्नो सम्पूर्ण महिमामा वास गर्नुहुन्थ्यो। उहाँ परमेश्वर स्वयं मानिसको शरीर धारण गरेर यस धरतीमा आउनुभएको, जसलाई येशू भनियो। त्यसैले येशूले जब कुरा गर्नुहुन्छ बारम्बार भन्नुहुन्छ, म हुँ, म हुँ।
उहाँ भन्नुहुन्छ, अब्राहम हुनुभन्दा पहिला म हुँ। जब प्रभु येशू ख्रीष्टलाई हामीलाई त्यो घटना अलिकति हेरौँ। जब येशू ख्रीष्टलाई पक्रनका लागि मान्छे सिपाहीहरू आएका थिए, सैनिकहरू, मानिसहरू लाठी डन्डा तलवार लिएर येशूलाई समात्न आएका थिए। येशू जो तिनीहरूको बीचमा ठुला ठुला काम गर्दै हिँडिरहनु भएको थियो, तब अहिले उहाँलाई पक्रन कसरी आएका छन्? कुनै चोर र कुनै अपराधीलाई पक्रिन आए जस्तो आइरहेका छन्। र जब येशूले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू कसलाई खोज्दैछौ? उनीहरूले भने, येशू नासरीलाई खोज्दैछौँ। त येशूको जवाब के थियो? म हुँ। र येशूले म हुँ भन्ने साथ के घटना भयो? हामी त्यसलाई युहन्ना 18:6 पढ्छौँ। जब उहाँले तिनीहरूलाई भन्नुभयो म उही हुँ, तब तिनीहरू पछि हटे अनि भुइँमा लोटे। अब हामी यसमा हाम्रो नेपाली बाइबलमा म उही हुँ भनेको छ, तर यसमा आउनुपर्ने I am हो। तपाईँ इङ्ग्लिसमा हेर्नुहुन्छ भने I am भनेको छ, या नेपालीमा भन्यो भने म हुँ। त येशूले त्यस बेला कुनै मन्त्र फुक्नु भएको होइन, येशूले कुनै तलवार चलाउनु भएको होइन, येशूले उनीहरूलाई धकेल्नु भएको पनि होइन। येशूले केवल के भन्नुभयो? म हुँ। र उहाँले म हुँ भन्न साथ तिनीहरू पछाडि लडेर गए, पछाडि धकेले जस्तो भए। किन? किनभने म जो हुँ सो हुँ, त्यो नाममा त्यो सामर्थ्य छ, त्यो पराक्रम छ, त्यो अधिकार छ। कसैले उहाँलाई समात्न सक्दैन। शरीरमा भएर जब उहाँ यस धरतीमा आउनुभयो तब पनि कसैले उहाँलाई छुन सक्दैन थियो जबसम्म उहाँको अनुमति हुँदैन। किन? किनभने उहाँ स्वयं परमेश्वर हुनुहुन्छ, 100% परमेश्वर। यो परमेश्वरको पठाइएको कुनै अगमवक्ता होइन, कुनै दूत होइन, स्वयं परमेश्वर हुनुहुन्छ। यो परमेश्वरको पुत्र पनि होइन, बरु येशू अनन्तकालीन, अपरिवर्तनीय, सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी, असीमित महिमाका परमेश्वर स्वयं हुनुहुन्छ। फरक केवल यति हो कि उहाँले आफ्नो त्यो महिमालाई प्रकट गर्नुभएको छैन। उहाँको सम्पूर्ण महिमाको एउटा सानो झलक केवल एक पटक उहाँले त्यसलाई प्रकट गर्नुभयो। हामी देख्छौँ त्यो जब डाँडामा परिवर्तन हुनुभएको बेलामा, अर्थात् त्यो बेला येशूको अनुहार कसरी चम्केको थियो हामी त्यो पढ्न सक्छौँ। तपाईँहरू पछि गएर मत्तीको 18 पदमा छ। त्यसै बेला येशूको अनुहारमा घामको किरण परेर त्यो अनुहार चम्केको होइन, बरु येशू स्वयंले आफ्नो वास्तविक रूप देखाउनु भएको थियो, आफ्नो महिमाको अलिकति झलक प्रकट गर्नुभएको थियो। अर्थात् येशू को हो? परमेश्वर स्वयं हुनुहुन्छ। परमेश्वरको पुत्र भनियो त केवल उहाँको कामको लागि। वास्तवमा येशू परमेश्वरको पुत्र होइन, परमेश्वर स्वयं हो, तर आफ्नो महिमा देखाइरहनु भएको छैन। मानिसको रूपमा जब उहाँ धरतीमा हिँडिरहनु भएको थियो, परमेश्वरको वचनमा भन्दछ हिब्रूको 7 अध्यायको 3 वचनमा, बिना पिता, बिना माता, बिना वंशावली, जीवनको आदि र अन्त्य नभएका तर परमेश्वरका पुत्र स्वरूप यिनी सदाकाल पुजारी भइरहन्छन्। येशू ख्रीष्ट को हो? जसको न त कुनै पिता छ, न त कुनै माता छ, न त कुनै वंशावली छ, जसका दिनहरूको न त कुनै सुरुवात छ, न त कुनै अन्त्य छ। को हो यो? सर्वशक्तिमान परमेश्वर स्वयं। यो परमेश्वरको पुत्र होइन, परमेश्वर स्वयं हो। परमेश्वरको पुत्र किन भनियो? त्यो त केवल उहाँको नाम हो, केवल उहाँको काम हो, केवल उहाँको त्यस पदवी हो, त्यो पोजिसन हो, त्यो टाइटल हो, जसले यो बताइरहेको छ कि येशू अनन्तकालीन हुनुहुन्छ। पछि तपाईँहरू गएर हिब्रूको पुरै एक अध्यायलाई पढ्नुहोला। त्यसमा हामी एकुन्टा पद गर्दै हामी हेर्न सक्छौँ के के लेखेको छ। प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो, तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नुभएको छ। कस मार्फत कुरा गर्नुभएको छ? पुत्र मार्फत। अनि अगाडि पुत्रलाई नै उहाँले सबै कुराका उत्तराधिकारी नियुक्त गर्नुभयो, उहाँद्वारा नै समस्त सृष्टि पनि गर्नुभयो। अर्थात् यही व्यक्ति जसलाई पुत्र भनिएको छ, उहाँ नै परमेश्वरका महिमाको प्रतिबिम्ब र परमेश्वरको स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ र सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। यो वचन कति स्पष्ट छ, व्याख्या गर्ने पर्ने कुरा केही पनि छैन। सारा सृष्टिलाई रचना गर्नुहुने उहाँ नै हुनुहुन्छ, येशू नै हो, जसलाई परमेश्वरको पुत्र भनिएको छ, जसलाई येशू भनिएको छ। सृष्टिकर्ता परमेश्वर स्वयं हुनुहुन्छ। सारा थोकहरूलाई सृष्टि गर्ने, सम्पूर्ण युनिभर्सलाई सृष्टि गर्ने, आफ्नो वचनको सामर्थ्यले सम्हाल्नुहुने, सम्हाल्नुको अर्थ त्यसको पालनकर्ता परमेश्वर स्वयं येशू ख्रीष्ट हुनुहुन्छ। अगाडि पापको शुद्धि गर्नुभएपछि महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुभयो। यानि कि पापहरू शुद्ध गरेर महामहिमको दाहिनेतिर गएर सिंहासनमा विराजमान हुनुभएको छ। अनि अगाडि 4 पद, जसरी उहाँले प्राप्त गर्नुभएको नाउँ स्वर्गदूतहरूभन्दा उत्तम छ, त्यसरी नै उहाँ तिनीहरूभन्दा अझै उच्च ठहरिनु भएको छ। यानि स्वर्गदूतहरूभन्दा उत्तम, स्वर्गदूतहरूभन्दा ठुलो पद उहाँसँग छ, तिनीहरूभन्दा उत्तम नाम छ उहाँको। अगाडि, तिमी मेरा पुत्र हौ, मैले नै आज तिमीलाई जन्माएको छु भनी के कुनै स्वर्गदूतलाई परमेश्वरले कहिले भन्नुभयो? र फेरि म तिनका पिता हुनेछु र तिनी मेरा पुत्र हुनेछन् भनी कुनै स्वर्गदूतलाई कहिल्यै भन्नुभयो? आफ्नो प्रथम जन्मेकालाई संसारमा ल्याउनु हुँदा उहाँ फेरि भन्नुहुन्छ, परमेश्वरका सारा स्वर्गदूतहरूले उहाँलाई नै पुजुन्। स्वर्गदूतका विषयमा उहाँ भन्नुहुन्छ, उहाँले आफ्ना स्वर्गदूतहरूलाई बतास र आफ्ना दासहरूलाई आगोको ज्वाला तुल्याउनुहुन्छ। तर पुत्रको विषयमा चाहिँ के भन्नुहुन्छ? हे परमेश्वर, तपाईँको सिंहासन सदा सर्वदाको निम्ति रहिरहन्छ र न्यायको राजदण्ड तपाईँका राज्यको राजदण्ड हो। अर्थात् उहाँ अनन्तकालको राजा हुनुहुन्छ, जसको राजदण्ड उहाँसँग छ, जसलाई भनिन्छ न्यायको राजदण्ड। यानि कि संसारको साम्राज्यमा हामी हेर्छौँ कुनै न्याय छैन, अन्याय बढ्दै गइरहेको छ, भ्रष्टाचारमाथि भ्रष्टाचार छन्। तर येशूको राज्यको राजदण्ड न्यायको राजदण्ड हो। अगाडि तपाईँले धार्मिकतालाई प्रेम गर्नुभएको छ, अधर्मलाई घृणा गर्नुभएको छ। हामी देख्छौँ धार्मिकतासँग प्रेम र अधर्मसँग घृणा येशूले गर्नुहुन्छ, अर्थात् सत्यसँग प्रेम र झुटसँग घृणा। यसकारण परमेश्वर तपाईँका परमेश्वरले तपाईँलाई आफ्ना साथीहरूभन्दा बढ्ता गरेर हर्षको तेलले अभिषेक गर्नुभएको छ। हे परमप्रभु, तपाईँले आदिमा पृथ्वीको जग बसाल्नुभयो र आकाशमण्डल तपाईँका बाहुलीको काम हो। तिनीहरू त नष्ट हुनेछन्, तर तपाईँ चाहिँ रहिरहनुहुन्छ। तिनीहरू वस्त्र झैँ पुराना भइहाल्नेछन्, खास्टो झैँ तपाईँले तिनीहरूलाई लपेट्नुहुन्छ, वस्त्र झैँ ती फेरिनेछन्, तर तपाईँ एकै नाश हुनुहुन्छ र तपाईँका वर्षहरूको अन्त्य कहिल्यै हुने छैन। यानि कि अनन्तकालीन परमेश्वर कसलाई भनिएको छ? येशूलाई भनिएको छ, पुत्रलाई भनिएको छ। पुत्र को हो? अनन्तकालीन परमेश्वर, जसले पृथ्वीको जग बसाल्नुभयो, सारा थोकहरूलाई बनाउनु भयो, आकाश, युनिभर्स, देखिने नदेखिने सब कुरा जो आफ्नो वचनको सामर्थ्यले त्यसलाई सम्हाल्नुहुन्छ, स्वर्गदूतहरूभन्दा उच्च हुनुहुन्छ। उहाँको सिंहासन न्यायको छ, राजदण्ड उहाँसँग छ, त्यो सिंहासन युग युगसम्म रहन्छ। अर्थात् येशू को हो त फेरि? हामी धेरै पटक येशू वा पुत्र भन्दाखेरि परमेश्वरलाई दिनुपर्ने महिमा हामी उहाँलाई दिँदैनौँ। यो परमेश्वरको पुत्र होइन, उहाँ स्वयं परमेश्वर हो। उहाँको महिमाको प्रकाश र उहाँको प्रतिबिम्बको छाप उहाँमा छ, अर्थात् यो उहाँको प्रतिरूप हो, उहाँ आफै हो, शरीर धारण गरेर आउनुभएको। अब यसमा अलिकति सोचेर हेर्नुहोस् त, परमेश्वर जो असीमित हुनुहुन्छ, जो सबैभन्दा उच्च स्वर्गमा पनि अटाउनु हुँदैन, कसरी एउटा सानो गर्भमा अटाउनु भयो? अलिकति सोचेर हेर्नुहोस्, कसरी उहाँ गर्भबाट निस्कनु भयो र कसरी उहाँ मानिसको शरीरमा आफूलाई सीमित गरेर लगभग 35 वर्षसम्म यस धरतीमा रहनुभयो। म र तपाईँ, हामी मानिस, जो हामी केही पनि होइनौँ, न हामीलाई कसैले चिन्छ, न हामीलाई कसैले आदर गर्छ, न हामीलाई कसैले इज्जत गर्छ, र पनि हामी घमण्ड गरेर हिँड्छौँ, हामी केही भएको जस्तो गरेर। तर उहाँ जो महामहिम हुनुहुन्थ्यो, जो स्वयं परमेश्वर हुनुहुन्थ्यो, उहाँले आफैलाई के गर्नुभयो? शून्य पार्नुभयो। परमेश्वरको वचनमा फिलिपी 2 भन्दछ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफूलाई रित्याइकन कमाराको रूप धारण गरेर मानिस भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफूलाई होच्याउनु भयो र मृत्युसम्मै, अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी हुनुभयो। यानि कि जो केही हुनुहुन्थ्यो उहाँ केही पनि नभए जस्तो हुनुभयो। आफूलाई यति नम्र गर्नुभयो, शून्य गर्नुभयो। हामी सोचेर हेरौँ न, हामीले जब भन्छौँ आफूलाई म विश्वासी हो, म येशू ख्रीष्टमा विश्वास गर्छु, के वास्तवमा हामीले त्यो येशूलाई हेरेर हिँडिरहेका छौँ त? उहाँ जो सर्वशक्तिमान परमेश्वर स्वयं हुनुहुन्छ, मानिसको रूपमा जब उहाँ यस धरतीमा आउनुभयो, आफैलाई रित्तो पार्नुभयो, अर्थात् उहाँले हामीलाई हिँडेर देखाउनु भयो कि हिँड्ने कसरी हो, एउटा असल क्रिस्चियन कस्तो हुनुपर्ने हो। उहाँले हाम्रो अगाडि नमुना राख्नुभयो, हाम्रो अगाडि एउटा स्ट्यान्डर्ड राख्नुभयो। अब मैले र तपाईँले कसरी हिँड्ने हो भनेर देखाउनु भयो। मानिसको रूपमा उहाँले हाम्रो अगाडि एउटा नमुना राखेर जानुभएको छ। हाम्रो अगाडि उहाँले पाइलाहरू छोड्नु भएको छ। हाम्रो अगाडि उहाँले एउटा आदर्श राख्नुभएको छ र मैले र तपाईँले त्यही पाइलामा हामी हिँड्नुपर्छ।
पहिलो पत्रुस 2:21 भन्दछ, किनकि यसैको निम्ति तिमीहरू बोलाइएका हौ, ख्रीष्टले पनि तिमीहरूका निम्ति कष्ट भोग्नुभयो अनि तिमीहरूका लागि एउटा उदाहरण छोडिजानुभयो र तिमीहरू उहाँकै पाइलामा हिँड्नुपर्छ। अर्थात् मैले र तपाईँले हिँड्ने कसरी हो? येशूले यो धरतीमा आएर जुन पाइलाहरू छोड्नुभयो ती पाइलाहरूमा मैले र तपाईँले हिँड्नुपर्छ। तर मानिसको रूपमा येशू कसरी हिँड्नुभयो? परमेश्वरको रूपमा म भनिरहेको छैन, बरु मानिसको रूपमा उहाँ कसरी हिँड्नुभयो? उहाँ इमानुएल हुनुहुन्थ्यो, तर उहाँको ईश्वरत्वले उहाँको मनुष्यत्वमा कहिले पनि सहायता गरेन। मानिसको रूपमा उहाँले कहिले गल्ती पनि गर्नु भएन। लेखेको छ कहिले उहाँको मुखबाट कुनै छलको कुरा निस्केन, उहाँले कहिले पाप गर्नु भएन, उहाँले गाली सुनेर गाली दिनु भएन। अर्थात् मानिसको रूपमा येशू कसरी हिँड्नुभयो? गतसमनीको बगैँचामा पनि हामी देख्छौँ, उहाँको प्रार्थनालाई हेर्नुहोस् न, गेतसमनीको बगैँचामा के भन्नुहुन्छ? हे पिता, यदि यो कचौरा मैले नपिकन टल्न सक्दैन भने मेरो होइन, तपाईँको इच्छा पुरा होस्। अर्थात् मृत्युलाई सहनुभयो, तर फेरि पनि आफ्नो इच्छा पुरा गर्नु भएन, पिताकै इच्छा पुरा गर्नुभयो। तपाईँ र म हामी के गर्छौँ? हामी किन हिँड्न सकिरहेका छैनौँ? हामी किन बारम्बार परमेश्वरको उपस्थितिमा आएर उहाँको धन्यवाद गर्नुको सट्टा हामी आफ्नै पापहरूलाई मात्रै गनिरहेका हुन्छौँ? हामी किन हिँड्न सकिरहेका छैनौँ? हामी किन विश्वासको जीवनमा सङ्घर्ष गरिरहेका छौँ? किनभने हामीले येशू जस्तो निश्चय गरेका छैनौँ। बरु हामी आफ्नै उद्देश्य, आफ्नै मनसाय लिएर हिँडेका छौँ, आफ्नै इच्छालाई लिएर हिँडेका छौँ। त्यसैले हामी अरूको अगाडि आफूलाई देखाउन थाल्छौँ, म केही हुँ, मैले यति जाने, म यति राम्रो। त आउनुहोस्, हामी यो वचनहरूमा मनन गरौँ, एकछिन विचार गरौँ। परमेश्वर स्वयं जब मानिसको रूपमा हिँडिरहनु भएको छ, उहाँ परमेश्वर हो, उहाँले मानिसको शरीर धारण गर्नुभएको छ। अर्थात् येशू ख्रीष्ट जो मानिस हो, उहाँ कसरी हिँड्नुभयो? परमेश्वरको त्यस व्यक्तित्वले उहाँलाई कहिल्यै सहायता गर्नु भएन, किनभने उहाँले आफ्नो मनमा यो निश्चय गर्नुभएको थियो, यो ठान्नु भएको थियो कि म आफ्नो इच्छा पुरा गर्दिनँ, म पिताकै इच्छालाई पुरा गर्छु। तपाईँ र मैले पनि जब पानीमा डुबेर बप्तिस्मा लिएका थियौँ, हामी कस्तो समर्पण लिएर बप्तिस्मा लिएका थियौँ? आज हामी हाम्रो क्रिस्चियन जगतमा खास गरी धेरैवटा चलन छ, 18 वर्ष पुग्यो अनि बप्तिस्मा लिए भइहाल्यो, विश्वासमा आयो चङ्गाई पाइन्छ, बप्तिस्मा लिए भइहाल्यो। त्यो वचनअनुसारको बप्तिस्मा होइन। तर बप्तिस्मा के हो? म जो पानीभित्र जाँदैछु, म अब आफ्नो लागि मरेँ। हामी बप्तिस्मा एउटा एक तरिकाले एउटा घोषणा हो, हे शैतान, हे संसार, हे पाप, म अब तेरो लागि मरेँ। हो, म आजका दिनसम्म तेरो लागि बाँचिरहेको थिएँ, तर हेर अब म पानीमा जाँदैछु। जसरी येशू मेरो पापको निम्ति मर्नुभयो, अब म हे संसार, हे पाप, हे शैतान, म तेरो लागि मरेँ भन्दै तपाईँका पास्टरले तपाईँलाई पानीमा डुबाउनु भयो। र जब तपाईँ पानीबाट निस्कनु भयो, त्यसबेला तपाईँले के घोषणा गर्नुहुन्छ? हे स्वर्ग, हे परमेश्वर, म अब तपाईँको लागि बाँच्नेछु। यो मेरो पुरानो व्यक्ति हेर्नुहोस् पानीमै गाडिएको छ, अब म जो पानीबाट आएको छु म एउटा नयाँ व्यक्ति हो। र जब तपाईँ त्यस दिन बप्तिस्मा लिएर तपाईँ पानीमा डुब्नु भएको थियो, त्यस बेला तपाईँको पछाडि तपाईँका मण्डलीले के गीत गाइरहेका थिए? येशूको पछि म हिँड्न लागेँ, फर्कदिन, म फर्कन्न। यानि कि तपाईँले त्यस दिन एउटा समर्पण गर्नुभएको थियो। तर आज त्यो समर्पण कहाँ छ? के हामी त्यही समर्पणमा आजसम्म हिँडिरहेका छौँ त? वा हामी आफ्नै मनमर्जीमा हिँडिरहेका छौँ? मेरै इच्छा पुरा होस्, मेरै विचार पुरा होस्, मलाई चङ्गाई मिलोस्, मेरो परिवारलाई आशिष मिलोस्, वा हामी पिताको इच्छा पुरा गर्नको लागि हिँडिरहेका छौँ? येशूको बारेमा के लेखिएको छ? मृत्युसम्म उहाँ वफादार हुनुभयो, विश्वास योग्य हुनुभयो। त आउनुहोस्, त्यो येशूलाई हामी यी दिनहरूमा चिनौँ, आफ्नो मन खोलौँ, हामी वचनलाई सिकौँ, हामी त्यो समर्पणमा आउनुहोस्, ताकि जसरी येशू हिँड्नुभयो तपाईँ र म पनि हिँड्न सकौँ। परमेश्वरको हामीबाट एउटै माग छ, एउटै डिमान्ड छ। येशू मानिसको रूपमा जसरी हिँड्नुभयो, मैले र तपाईँले पनि त्यसरी नै हिँड्नुपर्छ। तर हामी किन हिँड्न सकिरहेका छैनौँ? किनभने आफ्नै इच्छालाई हामीले प्राथमिकता दिन्छौँ। सानो पेट दुख्यो, ढाँड दुख्यो, हामी मण्डलीमा प्रार्थना गर्न थाल्छौँ। प्रार्थना नगर्नु भन्न खोजेको होइन, तर तपाईँको इच्छा के छ, तपाईँको मनसाय के छ, तपाईँ येशूको पछि किन आउनुभएको? संसारमा राम्रो जीवन बिताउन, संसारमा आशिषमय जीवन बिताउन, चङ्गाइलाई मात्रै अनुभव गर्न, त्यो त एउटा अक्रिस्चियनले पनि गरिरहेको छ। फेरि तपाईँ र संसारमा के फरक भयो त? हाम्रो र संसारको बिचमा के फरक छ? हामी संसारले संसारका एक्टर एक्ट्रेसहरूलाई र संसारका विभिन्न स्ट्यान्डर्डहरूलाई हेरेर हिँड्छ, तर एउटा क्रिस्चियन, एउटा विश्वासी प्रभु येशूलाई हेरेर हिँड्छ। प्रभु येशू जसले आफ्नो इच्छालाई होइन, पिताको इच्छालाई प्राथमिकता दिनुभयो, परमेश्वरको इच्छालाई प्राथमिकता दिनुभयो। हामीले पनि येशूको पाइलालाई पछ्याउनुपर्छ। हामीले पनि येशूको पाइलालाई पछ्याउनुपर्छ। यी अन्त्यका दिनहरूमा हामी धेरै घटनाहरूलाई देख्छौँ। येशूको आगमन नजिक छ। हामी गुप्त आगमनमा हामी प्रभुसँग बादलमा भेट्नेछौँ, वचनले भन्दछ। त येशू कसलाई लिन आउँदै हुनुहुन्छ? येशू आफ्नो दुलहीलाई लिन आउँदै हुनुहुन्छ। उहाँ दुल्हा हुनुहुन्छ, आफ्नो दुलहीलाई लिन आउँदै हुनुहुन्छ, आफ्नो मण्डलीलाई लिन आउँदै हुनुहुन्छ। त्यो दुलही जो आफ्नो दुल्हाको लागि समर्पित छ, जसले आफूलाई आफ्नो दुल्हाको लागि तयार पारेको छ, श्रृङ्गार गरेर आत्माको फल र वरदानले भरिएर श्रृङ्गारिएको छ। संसारको लिपस्टिक र झुम्का र नाकको नैथन लगाएर होइन, तर परमेश्वरको आत्माका वरदानहरूले। चारैतिरका परिस्थितिहरूले हामीसँग चिच्याइ चिच्याइकन घोषणा गरिरहेका छन्। त आउनुहोस्, हामी आफ्नो तयारीलाई जाँचौँ। के मेरो दुल्हा आउँदा म उहाँसँग बादलमा भेट्नेछु? आउनुहोस्, हामी आफ्नो विश्वासलाई जाँचेर हेरौँ। आउनुहोस्, हामी त्यो उपदेशलाई जाँचौँ जुन उपदेशमा म छु, जुन उपदेश लेखेर मेरो हातमा दिएको छ, के म त्यस अनुसार हिँडेको छु? के जुन बाइबल मेरो हातमा छ, के म त्यस अनुसार हिँडेको छु? आउनुहोस्, हामी सुस्ती र लापरवाही नगरौँ। हामी प्रभुसँग प्रार्थना गरौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको पवित्र वचनको लागि। प्रभु, तपाईँले आफ्नो वचन लेखेर हाम्रो हातमा दिनुभएको छ। हे पिता, यी दिनहरूमा लगनसित प्रभु तपाईँको वचन सिक्नको लागि, तपाईँको उपदेशलाई सिक्नको लागि हाम्रो सहायता गर्नुहोस्। यो उपदेशमा हामी स्थिर हुन सकौँ, जसरी येशू हिँड्नुभयो हामी पनि हिँड्न सकौँ। हे पिता, हामी एक एकको जीवनमा तपाईँको आत्माले काम गर्नुहोस्। यदि कोही यो आवाज सुन्ने आफ्नो इच्छासँग सङ्घर्ष गरिरहेका छन् भने हे प्रभु, म तपाईँको हातमा सुम्पन्छु ती जीवनहरूलाई। येशूको नाउँमा आज नै सबै बन्धनहरूलाई तोड्नुहोस्। हे पिता, तपाईँको हातमा सुम्पन्छौँ प्रभु। हाम्रा जीवनहरूलाई हामी तपाईँकै हातमा दिन्छौँ। सबै कुरा तपाईँको हातमा राख्दै प्रार्थनालाई हाम्रो उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई यो उपदेशका विषयहरूमा केही प्रश्नहरू छन् भने, हामीसँग तपाईँ सम्पर्क गर्न चाहनुहुन्छ भने दिएको कन्ट्याक्ट डिटेल्समा तपाईँले हामीलाई फोन वा हामीलाई इमेल तपाईँले हामीलाई गर्न सक्नुहुन्छ। तपाईँलाई तपाईँको जीवनमा प्रभुको आशिष रहिरहेको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।